3-4 दिन भइसक्यो खोजेको, कहीँ भेट्दिनँ। कहाँ गयो होला, के खायो होला? हे ईश्वर, म के गरौँ? तपाईँले मलाई कुन जन्मको पापको सजाय दिँदै हुनुहुन्छ? म कहाँ जाउँ मेरो बालबच्चा खोज्न? के गरौँ? म मेरो बालबच्चा बिना कसरी मधुलाई मुख देखाउँ? न त घर सासू नन्दले राम्रो नै गर्छन्। म के गरौँ ईश्वर? मधुलाई पनि के जवाफ दिउँ? कस्तो भाग्य लिएर जन्मेछु, कस्तो भाग्य लिएर जन्मेछु। के गरौँ ईश्वर, म के गरौँ, के गरौँ? मधु,
के भयो मालती? तँलाई ठिक त छ नि? के सन्चो छैन?
मधु, मलाई माफ गरिदिनु। मैले तपाईँलाई कुनै खुसी दिन सकिनँ। मधु, बरु तपाईँ सक्नुहुन्छ भने मलाई छोडेर अर्कैसँग बिहे गर्नुहोस्। न मैले तपाईँलाई खुसी दिन सकेँ, न त तपाईँको बाबाआमालाई।
यो के भनेको मालती? यस्तो कुरा नगर त। म तँ बाहेक अरू कसैलाई माया गर्न सक्दिनँ। तँ त मेरो प्राण हो, प्राण।
मधु, अब तपाईँको प्राण तपाईँसँग छैन। साँच्चै भन्नुपर्दा मैले तपाईँलाई छोडेर अर्कैलाई माया गर्न थालिसकेँ। न त तपाईँले मलाई जिन्दगीमा मिठो खाना नै दिन सक्नुभयो, न त राम्रो लाउन नै। त्यही भएर हजुरलाई म भन्दैछु, तपाईँको छोराछोरी तपाईँ आफै राख्नुहोस्। अबदेखि मलाई खोज्ने प्रयास नगर्नुहोस्। बाई मधु, बाई।
ईश्वर, कस्तो सपना देखेँ मैले। मालतीले छोडेर जाने कुरा पो गर्दै थिएँ। साँच्चै कतै मालतीले मलाई छोडेर गई भने? होइन होइन, यो हुनै सक्दैन। मलाई छोडेर मालती अरूसँग जानै सक्दैन। मालती त कहाँ छेस्? फोनै लाग्दैन। कति गरिसके, कहिले सम्पर्क हुन सकेन भन्छ, कहिले स्विच अफ भन्छ। न तैँले मलाई मिस कल हान्छेस्, न फोन गर्छेस्। त कहाँ छेस्? त के गर्दैछेस्?
ओहो, घाम त कति माथि आइसकेछ। यत्रो दिन भइसक्यो छोराछोरीलाई खोजेको, अहिलेसम्म भेटिएन। कहाँ खोज्नु होला? अब त म घरको न घाटको हुने भए। छोराछोरीलाई भेटिने आश पनि मरिहाल्यो। यत्रो दिन भइसक्यो खोजेको, कहीँ भेटिँदैन। कहाँ चाहिँ खोज्नु होला मैले? अब मेरो के काम? मधुले पनि छोराछोरी हुन्जेल त उनी मलाई माया गर्ने, जब छोराछोरी नै साथमा छैनन् भने मलाई उहाँले नै माया गर्नुहुन्न, न त घर दया र माया नै गर्छन्। माइती जाउँ भने पनि भर्खरै माइत गएर आएकी हुँ। दाजु भाउजूले त्यति सधैँनन्, बुढी आमा छिन्, के गर्नु उहाँले मात्र भनेर सबैजनाको बोझ भएर बस्नुभन्दा त बरु यो दुनियाँबाटै टाढा भइदिन्छु। होइन, आज मधु कहाँ जानुभएछ? झन् केक ल्याइदिनुहुन्थ्यो कि भनेको। आज त मेरो जन्मदिन, जन्मदिनको दिन पनि घरमा मान्छे हुनुहुन्न, अचम्म लाग्छ। मधु, मधु, यो मान्छे त घरमै हुँदैन जहिले पनि यस्तै। यहाँ रातो लागेछ फेरि।
Happy birthday to you. मेरी प्यारी बुढीको लागि यो फुल उपहार मेरो तर्फबाट। ल
thank you,
ल ल, तिम्रो जन्मदिनको धेरै धेरै शुभकामना है।
धन्यवाद।
ल,
कस्तो राम्रो फुल मधु, यो फुल जस्तै हाम्रो माया पनि सधैँ फुलिरहोस्।
सधैँ फुलिरहन्छ मालती। आँखा चिम्म गर त,
किन?
गर न मैले भनेपछि।
ल
ल खोला अब।
के हो यो?
यो मेरो प्यारी बुढीको लागि मेरो तर्फबाट उपहार। खोलेर हेर त,
एकैछिन है।
राम्रो छैन त? कुर्ता सुरुवाल।
जहिले कुर्ता सुरुवाल, जहिले पनि कुर्ता सुरुवाल।
ल, किन रिसाएको? अनि के गर्नु त
तपाईँलाई थाहा छ, अरूको बुढाहरूले बुढीको जन्मदिनको दिन कसैले साडी दिन्छन्, कसैले सुन दिन्छन्। मेरो त जहिले पनि यही कुर्ता सुरुवाल, कहिले सल कहिले कुर्ता सुरुवाल। कुनै दिन न त गतिलो साडी आउँछ, सुन त परे जाओस्।
मालती? तिम्रो जन्मदिनमा मलाई पनि गतिलो उपहार दिन मन कहाँ नभएको होला, तर के गर्नु, जाबो 10,000 तलबले खाना पनि पर्यो, बालबच्चा पढाउनु पनि पर्यो, कसरी धान्नु भन त? मैले जे सकेँ त्यही ल्याइदिएँ, यसमा तिमी खुसी हुनु पर्यो नि।
त्यही त तपाईँले भन्ने सधैँ यही त हो नि। अरूको बुढाहरूले आफ्नो बुढीको लागि कसैले औँठी ल्याइदिन्छन्, त्यही पनि सुनको। कसैले सिक्री ल्याइदिन्छन्, नसक्नेले त कति गतिलो साडी ल्याइदिन्छन्। हाम्रो भने जन्मदिनको दिन सधैँ त्यही कुर्ता सुरुवाल अनि त्यही सल। सधैँ यस्तै गर्ने हो भने म कुन दिन गतिलो केटा खोजेर पहिला गइदिन्छु, अनि ठिक्क हुन्छ तपाईँलाई। कमसेकम आज जन्मदिनको दिन एउटा गतिलो साडी त ल्याइदिनु पर्छ नि। कुर्ता सुरुवाल बोकेर आएको छ।
ठिकै छ, तिमीलाई त्यस्तो लाग्छ भने जाऊ न त। म गरिबले किन दिन सक्छु र?
ल हेर त, तपाईँ रुनु भएको? मैले त मजाक गरेको, नरुनुहोस्। मेरो बुढाले ल्याइदिएको सानै गिफ्ट भए पनि मलाई मनपर्छ। खै दिनुहोस् यो। म यो कस्तो सिलाएर लगाउँ? सबसे प्यारो चिज मेरो। मैले भन्दैछु चिन्ता गर्ने होइन भनेर। लु हाँस्नुहोस् त।
साँच्चै भनेको मालती, मैले तिमीलाई कहिल्यै खुसी दिन सकिनँ, कहिल्यै खुसी दिन सकिनँ।
मैले अघि नै भनेको होइन, मैले मजाक गरेको भनेर किन यसरी चित्त दुखाउनुहुन्छ? मैले मेरो बुढासँग मजाक गर्न पाउँदिनँ? लु हाँस्नुहोस् त, हाँस्नुहोस् त, हाँस्नुहोस् त, हाँस्नु, हाँस्नु, हाँस्नु भयो, हाँस्नु भयो।
हे ईश्वर, मालतीले मलाई छोडेर कहिल्यै टाढा नजाओस्। म उसलाई धेरै माया गर्छु।
आमा, मैले मालतीलाई कति फोन गरेँ, फोनै लाग्दैन त। कहिले सम्पर्क हुन सकेन भन्छ, कहिले फोन अफ छ भन्छ। न उसले गर्छ फेरि मलाई, मैले गर्दा लाग्दैन। मलाई यहाँ कस्तो टेन्सन भइसक्यो। तपाईँले त्यहाँ केही खबर पाउनुभयो त? हजुर। अँ। मालती, अब त अति भयो। मैले सपनामा जे देखेँ त्यो साँचो रहेछ। अब तैँले नै मलाई छोड्ने निर्णय गरेको हो भने ठिकै छ, गर। जहाँ जान मन लाग्छ जा, खुल्लम खुल्ला छोडिदिएँ आजबाट। आजाद भइस, आजाद भइस, जा।
मधु, अरे के भयो तँलाई? खाना खान जानु पर्दैन, तल मेस बन्द हुने बेला भइसक्यो।
खान्नमा खान्न, केही खान्न आज।
किन, के भयो तँलाई?
आज म जुठो भएको छु।
अरे होइन, के भन्छ यो? को भित्र? घरमा आमा बुवालाई त ठिक छ नि?
घर आमा बाउ सबैलाई त ठिक छ,
तर के?
तर मेरी स्वास्नी मरी आजबाट यार। म त्यसकै जुठो बाँड्दैछु।
बिचरा मालती भाउजूको आत्माले शान्ति पाओस्।
त्यो मरेर नर्क गए पनि त्यसले शान्ति पाउँदैन। त्यो धोकेबाज हो। म त्यही स्वास्नी छोरछोरी भनेर दिन रात गोरु जोतिए झैँ जोतिएर काममा गएँ। हिजो अस्ति ईदको छुट्टीमा धरी बसिनँ। न रातको निन्द्रा न दिनको भोक। यो परदेशको ठाउँमा दिन रात नभनी काम गरिरहेका छौँ। साला न पैसा कमाइ राम्रो छ, न आफ्नो परिवारलाई भने जस्तो लाउन र खाना दिन सके। थुक्क मेरो खप्पर।
मधु, त चिन्ता नगर यार, तेरो कुरा बुझ्नै सकिनँ। आखिर कुरा के हो त्यो त भन्न मालती भाउजूलाई।
नले त्यसको नाम। आजबाट मेरो लागि त्यो मरी। मैले यत्रो दुःख गर्दा गर्दै पनि मलाई छोडेर जाँदैछ अरे, त्यही पनि त्यो तल बजारको ठेकदारसँग। अनि कहाँबाट उठाउँथे मेरो फोन त्यसले? रात रातभर ठेकदारसित। छि, भन्न पनि लाज लाग्छ यार।
मधु, त होसमा त छस्? मालती भाउजू त्यस्तो हुनुहुन्न होला। कसले भन्यो तँलाई?
कसले भन्नु नि, आफ्नै आमाले। सायद अरूले भनेको भए पत्याउनु थिइनँ म। आफूले आधी पेट खाएर पैसा जम्मा गरेँ त्यसकै लागि। जहिले सुन सुन भन्थे, त्यसकै लागि मैले यो सिक्री बनाएर राख्दिएँ। साला अब यो के काम? कस्तो जिन्दगी रहेछ मेरो। म के गरौँ यार, म के गरौँ?
नरो यार, नरो, तेरो मात्र होइन यार, यहाँ हजारौँ परदेशीहरूको यस्तै पीडा छ। नरो यार, नरो यार, भयो।
मधु, मैले तपाईँलाई साथ दिन सकिनँ, न त तपाईँको छोराछोरीलाई नै। ल खा।
मम्मी अलिकति धेरै हालिदिनु न, मलाई लास्टै मनपर्छ बदम।
मन त पर्छ नि, तेरो दाँतले टोक्नुहुन्छ?
खै हुन्छ होला,
दाँत किराले खाएर यत्रो यत्रो भङ भइसक्यो।
हुन्छ हालिदिनु न, मनपर्छ मलाई।
ल ल, त्यो दिदीलाई पनि चाहियो होला। साँच्चै दिदी खोइ त स्कुलबाट आएन त?
दिदी ट्युसन पढ्छु भन्दै थियो।
ए ल ल त खा, दिदी आउँछ होला अलि बेलुकासम्म, त्यसलाई नि राखिदिनु पर्यो। लु खा,
मम्मी हामी मासु भात कहिले खाने?
खालास् न। तेरा बाउ परदेश गएका छन्, परदेशबाट फर्केर आएपछि टन्नै खालास्। लु कुरुकुरु खा।
मम्मी बदम मात्र त मिठो भएन, प्याज पनि काटेर ल्याउनु न, कति मिठो हुन्छ।
अरे शिव, बदमसँग पनि काहीँ प्याज खान्छन् त? कस्तो ठ्याक्कै बाउको बानी। तेरो बाउलाई पनि भात खाँदा प्याज नभई पटक्कै एक गाँस पनि खानुहुन्न थियो।
खान्छु के खान्छु, ल्याउनु न।
तेरो जिद्दीको अगाडि मेरो के लाग्छ र? बस्दै गर, म ल्याउँछु।
प्याज ल्याउनु भयो मम्मी?
अँ लिएर
छिटो छिटो काट्नु न त खाइहालौँ।
एकछिन गर न। यति भए पुग्दैन त तँलाई?
पुग्छ।
पोखालीभरि ल्याएछु। कति मन पराउँछ हो प्याज पनि, जस्तो बाउ उस्तै छोरा। बाउलाई पनि प्याज नभई भातै जाँदैन थियो।
के मम्मी हात काट्यो? खोइ देखाउनु त। ल रगत पनि आएछ। अलिकति बिस्तारै काट्नु पर्दैन त मामु, कति दुख्यो होला है।
मलाई केही भएको छैन छोरा, केही पनि भएको छैन। मेरो एउटा हात काट्दा त तिमी यसरी चिन्ता गर्छौ, रुन्छौ। भोलि म मरिहालेँ भने के गर्छौ?
त्यस्तो नबोल्नु न मम्मी, तपाईँ बिना त हामी बाँच्न सक्दैनौँ नि।
यता हेर त, मलाई केही हुन्न, थाहा छ?
तिमीहरू साथमा भइदिएको भए म किन मर्नु पर्थ्यो र? तिमीहरू नै साथमा छैनौ, न त तिमीहरूको बा नै साथमा छ। त्यही भएर म बाँच्नुभन्दा मरेकै बेस, मरेकै बेस। तिमीहरू जहाँ भए पनि ईश्वरले तिमीहरूको रक्षा गर।
दिदी, तपाईँले के खानु लाउनु भएको? मलाई पनि दिनु न, मलाई साह्रै भोक लागेछ।